नमस्कार, म रामशरण तिमल्सिना, मुक्तिनाथ कृषि कम्पनी लिमिटेडमा नायब महाप्रबन्धक र कम्पनी सचिवको रूपमा कार्यरत छु। समग्रमा मुक्तिनाथ कृषि कम्पनी लिमिटेड भनिसकेपछि यसले कृषिको समग्र मूल्य श्रृङ्खला व्यवस्थापनमा काम गरिरहेको छ। अहिले देशैभरि चाहिँ नेटवर्क बनाएर, जस्तो अब हाम्रो हेड अफिस यहाँ काठमाडौँमा छ, हामीले सातैवटा प्रदेशमा चाहिँ प्रादेशिक कार्यालयहरू चाहिँ स्थापना गरेका छौँ भने अब काठमाडौँको हकमा यहाँ र चितवनमा, काठमाडौँ र चितवनमा पनि कार्यालय चाहिँ रहेको छ। अब यसरी चाहिँ काठमाडौँबाट सातैवटा प्रादेशिक कार्यालयहरूबाट र हामीले विशेष गरी चाहिँ व्यावसायिक साझेदार भनेर भन्छौँ, जसमा चाहिँ मुख्य कृषि सहकारीहरू, बहुद्देशीय सहकारीहरू रहन्छन्, डिलर, डिस्ट्रिब्युटर, एग्रोभेट, विश्वविद्यालय लगायत अरू विभिन्न चाहिँ साझेदारहरूको मार्फतबाट अहिले हामी देशैभरि 75 भन्दा बढी जिल्लामा चाहिँ मुक्तिनाथ कृषि कम्पनीका वस्तु तथा सेवाहरू पुगिसकेका छन्। ती वस्तु तथा सेवाहरू भन्नाले अब हाम्रो कृषि उत्पादनसँग सम्बन्धित मल, बिउ, औजार, उपकरण, प्रविधिका कुराहरू रहन्छन्। त्यसपछि सेवा अन्तर्गत चाहिँ विभिन्न व्यावसायिक योजना निर्माण गर्ने कुराहरू, लगानी व्यवस्थापनसँग सम्बन्धित कुराहरू, त्यसपछि यो तालिमसँग सम्बन्धित कुराहरू, अब कोही चाहिँ उद्योगी म उद्योग राख्न चाहन्छु भनेर आउनुभयो भने उहाँलाई चाहिने कम्प्लिट डिपिआर मास्टर प्लानिङदेखि लिएर त्योसँग सम्बन्धित सेवाहरू हाम्रो सेवा व्यवसाय अन्तर्गत पर्छन् भने अब किसानले उत्पादन गरेको भनौँ न कृषि उपजहरूलाई बाइब्याक ग्यारेन्टी गरेर बजारसम्म पुर्याउने काम पनि हामीले गरिरहेका छौँ र त्यसमा अहिले मुसुरो, तोरी लगायतका चाहिँ अन्नबालीहरू प्राथमिकतामा छन्। आलु पनि हामीले अहिले गरिरहेको अवस्था छ। त्यसपछि हामीले चाहिँ अहिले यो बिउ बिजन, बिरुवा लगायतका कुराहरू जुन इनपुटसँग सम्बन्धित कुराहरू छन् त्यो चाहिँ बाइब्याक ग्यारेन्टी गरेर अहिले चाहिँ बजारीकरण गरिरहेको अवस्था छ। अब समग्रमा भन्नुपर्दा यो कृषि उत्पादन, त्यसपछि उद्योग वितरणसँग सम्बन्धित चाहिँ कामहरू चाहिँ हामीले अहिले गरिरहेको अवस्था छ। विशेष गरी हाम्रो अहिले क्षेत्रहरू हेर्नुहुन्छ भने पहिलो त उत्पादन र उत्पादकत्व वृद्धिसँग सम्बन्धित अब हामीले यो अभियान पनि कृषकसँग मुक्तिनाथ र उपभोक्तासँग मुक्तिनाथ भनेर अभियान सञ्चालन गरिरहेका छौँ। अब कृषकसँग मुक्तिनाथ अभियान अन्तर्गत पहिलो भनेको उत्पादन र उत्पादकत्व वृद्धिसँग सम्बन्धित क्रियाकलापहरू रहन्छन्। त्यसमा अब गुणस्तरीय चाहिँ कृषि सामग्री, कृषि मल, बिउ, औजार उपकरणका कुराहरू, तालिमका कुरा, प्रविधि प्रसारका कुराहरू, विभिन्न मोडल फार्महरू स्थापना गर्ने कुराहरू त्यो अन्तर्गत आउँछन्। दोस्रो, हामीले प्रविधि प्रसार र अनुसन्धानसँग सम्बन्धित कुराहरू चाहिँ अगाडि बढाएको अवस्था छ। तेस्रो, यो कृषि उद्योगसँग सम्बन्धित कुराहरू चाहिँ हामीले गर्छौँ। विभिन्न चाहिँ कृषि उपजहरूलाई प्रशोधन गर्नेसँग सम्बन्धित हामी आफैले पनि केही उद्योगहरू अहिले स्थापना गर्न सुरु गरेका छौँ भने अरू भएका उद्योगहरूसँग पनि साझेदारी गरेर हामीले काम गरिरहेका छौँ। र चौथो चाहिँ किसानको उत्पादनलाई बजारीकरण गर्नको लागि हामी काम गरिरहेका छौँ। एउटा पाटो यो भयो। अब अर्को पाटो भनेको हामीले यो उपभोक्तासँग मुक्तिनाथ अभियान अन्तर्गत चाहिँ गुणस्तरीय कृषि उपजहरू, खाद्य उपजहरू चाहिँ उपलब्ध गराउने उपभोक्ताहरूलाई पहिलो काम। दोस्रो भनेको चाहिँ हाम्रो यो खाद्य साक्षरता भनेर हामीले फुड लिट्रेसीलाई चाहिँ क्याम्पेनको रूपमा अगाडि बढाइरहेका छौँ। त्यसमा के खाने, कसरी खाने, कति खाने, के खाना हुन्छ, के खाना हुँदैन लगायतका विषयहरू रहन्छन्, जसले चाहिँ समग्रमा नेपाली यहीँको रैथाने खाद्यवस्तुहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि सहयोग गर्छ। तेस्रो, बजार सूचना प्रणालीको विकास गरेर त्यसको कार्यान्वयनमा हामी काम गरिरहेका छौँ भने चौथो, उपभोक्तासँग सम्बन्धित चाहिँ उपभोक्ता हित संरक्षणसँग सम्बन्धित कुराहरू जुन नेपाल सरकारको उपभोक्ता हित संरक्षण ऐन पनि रहेको छ त्यसलाई प्रवर्धन गर्ने काम चाहिँ मुक्तिनाथ कृषि कम्पनीले गरिरहेको छ। र समग्रमा भन्दाखेरि चाहिँ कृषि मूल्य श्रृङ्खलामा व्यवस्थापकीय भूमिका निर्वाह गर्ने काम चाहिँ कम्पनीले गरिरहेको छ। र त्यसलाई अझै चाहिँ सरल रूपमा भन्नुपर्दा किसान र उपभोक्तालाई जोड्ने काम मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले अहिले गरिरहेको अवस्था छ। हामी त एकदमै खुसी छौँ, किन भन्दा हामीले बिउ रोपेर हामीले धेरैवटा सार्वजनिक फोरमहरूमा भन्ने पनि गरेका छौँ। अब हामीले नेपाल कृषि प्रधान देश भनेर भन्दै आइरहेका छौँ, हामी वर्षौँदेखि भन्दै आइरहेका छौँ, त्यो हो पनि। अब यति भन्दै गर्दाखेरि पनि हामीले चाहिँ के देखेका थियौँ भन्दा जुन हिसाबमा संस्थागत रूपमा कृषिमा लगानी नभएको पनि होइन, अब साना रूपमा मझौला रूपमा कृषिमा लगानी भएका छन्। प्राइभेट स्तरबाट पनि ठुलै लगानीहरू भए पनि त्यसलाई चाहिँ अलिकति उद्योगहरू चाहिँ बने, नेपाली नै उत्पादन बाइब्याक ग्यारेन्टी गरेर त्यो उद्योग चलाउने हिसाबमा चाहिँ धेरै उद्योगहरू रहेको चाहिँ देखिँदैन। बजार केन्द्रहरू पनि बने, ती बजार केन्द्रहरूमा चाहिँ नेपाली उत्पादन नै बाइब्याक ग्यारेन्टी गरेर त्यो बजार सञ्चालन गर्नुपर्ने भन्ने पनि देखिएन। यता बिउ बिजनको कुरामा, मलको कुरामा हामी सबैलाई थाहा छ ठुलो ग्याप चाहिँ रहेको अवस्था छ। यो रहँदै गर्दाखेरि चाहिँ मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले संस्थागत रूपमा पब्लिक कम्पनी बनाएर अगाडि आइरहँदा अब हामी आफैले भनौँ न, एउटा कम्पनीले अथवा हुन त अहिले हामीले 10वटा सहायक कम्पनी पनि स्थापना गरेका छौँ। त्यो 10वटा सहायक कम्पनीबाट केही अरब भनौँ न 15-20 अरब लगानी गरेर भोलि हामीले हाम्रो लगानीको क्यापेसिटी 15-20 अरब रहन सक्छ। त्यो गरेर मात्रै पनि यति ठुलो क्षेत्रमा चाहिँ त्यो लगानी पुग्छ भन्ने छैन। र अहिले जुन हिसाबमा अहिले प्राइभेट कम्पनीहरू पनि पब्लिकमा रूपान्तरण हुने प्रक्रिया चाहिँ चलिरहेको हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ र नयाँ लगानीहरू पनि आइरहेको अवस्था छ। अब यसमा चाहिँ हामी एकदमै खुसी छौँ र कम्तीमा चाहिँ मुक्तिनाथ कृषि कम्पनी लिमिटेड जस्ता 50वटा कम्पनीहरू नेपालमा पब्लिक लिमिटेड कम्पनी 1 अरब पुँजी राखेर चाहिँ आउने अवस्था बन्यो भने कम्तीमा 50वटा मूल्य श्रृङ्खलाहरू चाहिँ बन्न सक्छ र त्यसले किसान र उपभोक्तालाई जोड्नको लागि भूमिका निर्वाह गर्छ र समग्रमा यसले चाहिँ नेपालको कृषिलाई रूपान्तरण गर्नको लागि चाहिँ भूमिका खेल्छ भन्नेमा चाहिँ हामीलाई त्यो लाग्दछ र हामी एकदमै खुसी छौँ। र सहकार्य गर्नको लागि पनि हामीले अहिले धेरैवटा ती स्थापना भएका पब्लिक कम्पनीहरूसँग कुराकानी पनि गरिरहेका छौँ। केहीसँग त हामीले सहकार्यको सुरुवातको लागि प्रक्रिया अगाडि पनि बढाइसकेको चाहिँ अवस्था छ। त्यही हाम्रो 8वटा सहायक कम्पनीहरू 3 वर्ष अगाडि हामीले स्थापना गरेका थियौँ र 2वटा सहायक कम्पनीहरू चाहिँ हामीले लास्ट इयर भनौँ पछिल्लो 2 वर्ष अगाडि चाहिँ हामीले स्थापना गरेका थियौँ। जुन 8वटा सहायक कम्पनीहरू स्थापना भए त्यसले पहिलो वर्ष एउटा हिसाबमा रिसर्चको काम गर्यो, दोस्रो वर्ष अलिकति चाहिँ के व्यवसायमा कसरी जान सकिन्छ भनेर त्यो भनौँ न स्याम्पल बिजनेस चाहिँ दोस्रो वर्ष गर्यो र अहिले जुन तेस्रो वर्ष चलिरहेको छ, अहिले तेस्रो वर्षमा जुन सुरुमा स्थापना भएको 8वटा सहायक कम्पनीहरूले कुनै न कुनै रूपमा चाहिँ व्यवसायहरू गरिरहेको अवस्था छ भने केही सहायक कम्पनीहरू जस्तो म हजुरलाई उदाहरण भन्छु, मुक्तिनाथ फर्टिलाइजर ब्याङ्क लिमिटेडले अहिले मलको मूल्य श्रृङ्खलामा चितवनमा हामीले अहिले 5 टन प्रति घन्टा दिनमा 50 मेट्रिक टन चाहिँ प्राङ्गारिक मल उत्पादन गर्ने गरेर त्यो धुलोमा पनि छ, ग्रानुअलमा पनि छ र त्यो स्थापना गरेर अहिले चाहिँ सुरु गरिसकेका छौँ भने त्यही मुक्तिनाथ फर्टिलाइजर ब्याङ्कले चाहिँ ल्याब पनि राखेको छ चितवनमा, विभिन्न चाहिँ मलका विभिन्न मल र यो जैविक विषादीहरू उत्पादन गर्ने चाहिँ त्यसले काम गरिरहेको अवस्था छ। त्यसले चाहिँ अलरेडी अहिले 18वटा प्रोडक्टहरू चाहिँ बनाइ पनि सकेको छ र ती अहिले बजारमा चाहिँ आउने क्रम चलेको छ। मैले एउटा मुक्तिनाथ फर्टिलाइजर ब्याङ्कको उदाहरण भने। मैले यो 10वटा सहायक कम्पनीहरू भन्दै गर्दा 10वटा सहायक कम्पनीमध्ये 7वटा सहायक कम्पनीहरू अब त्यसमा Muktinath seed bank limited, Muktinath fertilizer bank limited, Muktinath nursery bank limited, Muktinath herbal bank limited, Muktinath agro machinery company limited, Muktinath food bank limited र हाम्रो चाहिँ यो मुक्तिनाथ लाइभस्टक ब्याङ्क लिमिटेडले चाहिँ उद्योगमै उत्पादन र उद्योगमै काम गर्ने हिसाबमा यो स्थापना भएका हुन्। र सबै कम्पनीहरू अघि मैले फर्टिलाइजर ब्याङ्कको उदाहरण दिएको जस्तै मुक्तिनाथ नर्सरी ब्याङ्क लिमिटेडले पनि स्याङ्जामा, धनकुटामा र चितवनमा चाहिँ नर्सरी उद्योग चाहिँ सुरु गरिसकेको अवस्था छ। बिरुवाहरू उत्पादन भइरहेका छन्। सुन्तला, कागती, एभोकाडो, मेकाडेमिया नट लगायतका बिरुवाहरू हामीले अहिले उत्पादन सुरु गरेका छौँ। सुन्तला त हामी पछिल्लो 5 वर्षदेखि नै गरिरहेका छौँ र त्यसले राम्रो चाहिँ बजार लिइरहेको अवस्था छ। किसानहरूले पनि एकदमै मन पराउनु भएको छ। त्यस्तै हामीले चाहिँ मुक्तिनाथ हर्बल ब्याङ्क लिमिटेडले अहिले महाङ्काल गाउँपालिकामा नै यो लोटसल्ला प्रशोधनसँग सम्बन्धित उद्योगको चाहिँ सुरु गरिसकेको अवस्था छ। ल्याब हामीले सुरु गरिसकेका छौँ। त्यसले नमुना उत्पादन चाहिँ सुरु गरेको छ भने हामीले नमुना उत्पादनलाई चाहिँ बजारमा पुर्याइसकेपछि हामीले कमर्सियल्ली चाहिँ त्यो मुक्तिनाथ हर्बल ब्याङ्कको उत्पादनलाई चाहिँ अगाडि लिएर जान्छौँ। त्यस्तै मुक्तिनाथ लाइभस्टक ब्याङ्क लिमिटेडले हामीले अलिकति यो बुटोलमा प्रदेश सरकार र त्यहाँको बुटोल उपमहानगरपालिकाले स्थापना गरेको बधशाला सुरु पनि हामीले गरेका थियौँ। अहिले विभिन्न त्यो चाहिँ कारणले गर्दा त्यो चाहिँ अगाडि बढ्न सकिरहेको अवस्था छैन। त्यति हुँदाहुँदै पनि अहिले हामीले मुक्तिनाथ लाइभस्टक ब्याङ्कबाट चाहिँ गाईको, भैँसीको, बाख्राको चाहिँ विभिन्न ब्रिडहरू चाहिँ किसानलाई चाहिँ अहिले त्यो दिइरहेको अवस्था छ। हाम्रै सहकारीहरूले उत्पादन गरेको त्यो ब्रिडहरूलाई, गाई भैँसीको ब्रिडलाई चाहिँ हामीले किसान समक्ष पुर्याउने काम चाहिँ अगाडि बढाएका छौँ। अब मुक्तिनाथ ट्रेडिङ लिमिटेडले जति पनि अहिले हामीले यो आयात गरेका अरू विभिन्न उद्योगहरूले उत्पादन गरेको जस्तो एनटिएसले उत्पादन गरेको मल्चिङदेखि लिएर अरू अरू लगायतका विभिन्न प्लास्टिकजन्य उपजहरू, अब हिलटेक ट्याङ्की लगायतको अरू नेपालमै उत्पादन भएका उपज जुन कृषिसँग सम्बन्धित सामग्रीहरू छ त्यसको वितरण गर्ने काम चाहिँ मुक्तिनाथ ट्रेडिङ लिमिटेडले गरेको अवस्था छ। त्यो राम्रै तरिकाले चाहिँ मुक्तिनाथ ट्रेडिङ लिमिटेड अगाडि बढिरहेको छ। मुक्तिनाथ सिड ब्याङ्क लिमिटेडले बिउ उत्पादनमा काम गरिरहेको छ। यसको चितवनमा उद्योग पनि छ र अहिले सिडको चाहिँ भ्यालु चेनमा राम्रै काम चाहिँ अगाडि बढाएको अवस्था छ मुक्तिनाथ सिड ब्याङ्क लिमिटेडले भने। मुक्तिनाथ फुड ब्याङ्क लिमिटेडको त हजुरहरूले विभिन्न मिडियाबाट सुन्नु पनि भयो। अहिले चाहिँ यो उपभोक्तासँग चाहिँ काम गर्नको लागि मुक्तिनाथ फुड ब्याङ्कको तर्फबाट अहिले हामीले 40 करोड पुँजी पनि सङ्कलन गरेर अब यो उद्योग फुडसँग सम्बन्धित उद्योग राखेर जति पनि हामीसँग सम्बन्धित हुनुभएको किसान सहकारीहरू छ त्यहाँको उत्पादनलाई बाइब्याक ग्यारेन्टी गरेर त्यसलाई मूल्य अभिवृद्धि गरेर बजारमा चाहिँ उपभोक्ताहरूलाई गुणस्तरीय खाद्य वस्तुहरू, पेय पदार्थहरू उपलब्ध गराउने भनेर अहिले फुड ब्याङ्कले चाहिँ काम सुरु पनि गरिसकेको अवस्था छ भने मुक्तिनाथ आइटेक लिमिटेडले आइटीसँग सम्बन्धित विभिन्न प्रोडक्टहरू बनाएर अहिले काम गरिरहेको छ। त्यसमा विशेष गरी अहिले यो कृषि संरचनाहरूको अटोमेसनमा चाहिँ मुक्तिनाथ आइटेक लिमिटेडले काम गरिरहेको अवस्था छ भने मुक्तिनाथ क्लाइमेट केयर लिमिटेडले यो कार्बन व्यापारसँग सम्बन्धित, जलवायुको यो परामर्शसँग सम्बन्धित कामहरू र अब ग्रिन इन्भेस्टमेन्टसँग सम्बन्धित कामहरू चाहिँ अगाडि बढाइरहेको अवस्था छ। कृषकसँग मुक्तिनाथ अन्तर्गत त हामीले त्यो चारैवटा जुन यो उत्पादन र उत्पादकत्व वृद्धि, प्रविधि प्रसार, उद्योग स्थापना र बजारीकरणसँग सम्बन्धित काममा हामीले राम्रै तरिकाले अहिले अगाडि बढिरहेको अवस्था छ। वार्षिक हामी दसौँ हजार किसानहरूलाई प्रत्यक्ष रूपमा चाहिँ तालिम उपलब्ध गराइरहेका छौँ। मुक्तिनाथ विकास ब्याङ्क हाम्रो साझेदारीमा र विभिन्न सरकारी गैर सरकारी निकायहरूको साझेदारीमा हामीले त्यो कार्यक्रम अगाडि बढाइसकेका छौँ। रिसेन्टली पनि हामीले चितवनमै अहिले चाहिँ यही महिनामा पनि 3वटा कृषकसँग मुक्तिनाथ अभियान अन्तर्गत त्यहाँको स्थानीय सहकारी र स्थानीय पालिकासँग साझेदारी गरेर हामीले तालिमका कार्यक्रमहरू, त्यसमा विशेष गरी बिउको उपचार कसरी गर्ने, बिउ उत्पादन कसरी गर्ने भन्ने तालिमहरू अगाडि बढाएका छौँ। विभिन्न ठाउँमा चाहिँ नयाँ प्रविधिहरूको डेमोन्स्ट्रेसनका कामहरू चाहिँ गरेका छौँ। हामी आफैले चाहिँ स्याङ्जा र चितवनमा दुईवटा नमुना यो फार्म उत्कृष्टता केन्द्र, अनुसन्धान र विकासको लागि फार्म उत्कृष्टता केन्द्र हामीले सञ्चालन गरिरहेका छौँ। काठमाडौँको टोखामा, त्यसपछि चितवनमा हामीले विभिन्न नयाँ प्रोडक्ट डेभलपमेन्ट गर्ने ल्याब पनि स्थापना गरेर अहिले काम गरिरहेका छौँ कृषकसँग मुक्तिनाथ अन्तर्गत, जसको मुख्य क्रियाकलाप भनेको चाहिँ नयाँ प्रविधि कसरी बनाउने, किसानसँग त्यसलाई कसरी पुर्याउने, किसानका समस्याहरू के छन् र ती समस्यामा आधारित भएर कसरी हामीले चाहिँ किसानलाई नयाँ प्रविधिको मार्फतबाट, तालिमको मार्फतबाट र नयाँ नयाँ चाहिँ प्रविधिहरूको मार्फतबाट जोड्न सकिन्छ भन्ने हिसाबमा कृषकसँग मुक्तिनाथलाई अगाडि बढाइरहेको अवस्था छ। अहिले करिब करिब हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा 4 लाखभन्दा बढी किसानहरूसँग चाहिँ जोडिसकेको अवस्था छ। मैले अघि पनि भने हाम्रो प्रादेशिक कार्यालयहरू, हाम्रो क्षेत्रीय कार्यालयहरू, सहकारीहरूको मार्फतबाट हामी पुगिसकेका छौँ। र उपभोक्तासँग मुक्तिनाथको हकमा हामीले यो खाद्य साक्षरता क्याम्पेनलाई अहिले चाहिँ अलिकति यो कस्तो देखियो भन्दा हामीले खाद्यान्नको हकमा चाहिँ नेपालमै उत्पादन भएको प्रोडक्टहरूलाई, खाद्य वस्तुहरूलाई नै प्रवर्धन गर्ने हाम्रो सोच अन्तर्गत हामी काम गरिरहेका छौँ। र अहिले फुड लिट्रेसी अन्तर्गत हामीले ललितपुर महानगरपालिकासँग हामीले एफएओसँग मिलेर चाहिँ एउटा अनुसन्धान पनि गरिसकेका छौँ। 4 महिना लगाएर त्यहाँको चाहिँ उपभोगको अवस्था कस्तो छ भनेर हामीले हेरेको अवस्था छ। बुटोलमा हामीले मासु साक्षरताको कार्यक्रम पनि हामीले अगाडि बढाएका थियौँ भने अहिले हामी अब यो वर्षबाट चाहिँ फुड लिट्रेसी क्याम्पेनलाई नेसनल क्याम्पेनको रूपमा अगाडि बढाउँदैछौँ। त्यो चाहिँ नेपाल सरकार, हाम्रो एफएओ र हामी मुक्तिनाथ फुड ब्याङ्क लिमिटेड भएर चाहिँ लन्च पनि गरिसकेको अवस्था छ भने अघि मैले जोडेको जस्तै मुक्तिनाथ फुड ब्याङ्क लिमिटेडमा हामीले अहिले पुँजी वृद्धि गरेर चाहिँ अब एकदम विस्तृत रूपमा उपभोक्तालाई चाहिने गुणस्तरीय खाद्य वस्तुहरू, नेपालमै उत्पादित खाद्य वस्तुहरूको सङ्कलन, त्यसलाई चाहिँ प्रशोधन गरेर बजारीकरण गर्ने काम चाहिँ हामीले अहिले विस्तृत रूपमा अगाडि बढाइरहेको अवस्था छ। अब हेर्नुहोस्, स्वाभाविक रूपमा हामी त चुनौतीभन्दा धेरै त अवसर नै देख्छौँ। त्यही भएरै हामीले विभिन्न हिसाबमा 10वटा अहिले हाम्रो माउ कम्पनीसहित 11वटा त कृषिमै काम गर्ने कम्पनी छन्। अब धेरै त हामीले अवसर नै देखाएका छौँ। त्यो अवसर सँगसँगै अब समग्रमा एउटा प्रमुख चुनौती भन्नुहुन्छ भने कृषिमा संस्थागत रूपमा काम गर्ने हामी पहिलो कम्पनी भयौँ। त्यो हिसाबमा हामीलाई चाहिँ जस्तो के गर्ने, कसरी गर्ने भनेर त्यो रिफरेन्स बनाउन, त्यसका नीति नियमहरू बनाउन, किसानसँग कसरी जाने, उद्योगमा कसरी जाने, उपभोक्तासँग कसरी जाने भन्ने खालको एउटा त्यो फ्रेमवर्किङ गर्न पनि हामीलाई टाइम लाग्यो, पहिलो कुरा। अर्को दोस्रो भनेको अब जति पनि डाटा चाहिन्छ एउटा निजी क्षेत्रलाई चाहिँ कहाँ लगानी गर्ने भन्नको लागि चाहिँ पहिला चाहिँ त्यो क्षेत्रको अवस्था के छ भनेर हेर्नुपर्ने हुन्छ। त्यो तथ्याङ्कको उपलब्धताको अवस्था पनि हामीले चाहिँ समस्याको रूपमा चाहिँ हेऱ्यौँ। भनौँ भरपर्दो तथ्याङ्कहरू चाहिँ के हामी आफैले चाहिँ सङ्कलन गर्नुपर्ने, भएका तथ्याङ्कहरूलाई केलाउँदा चाहिँ त्यो नमिल्ने तथ्याङ्कहरू त्यो खालको पनि हामीले देख्यौँ। र तेस्रो चाहिँ अलिकति इन्फर्मल्ली कामहरू भइरहेको अवस्थामा चाहे मलको कारोबार गर्न, चाहे बिउको कारोबार गर्न, चाहे औजार उपकरणको कारोबार गर्न, चाहे यता चाहिँ फुडको डिस्ट्रिब्युसनको हकमा हामीले हेर्दाखेरि पनि अब अहिले चाहिँ यो अनौपचारिक रूपमा धेरै कामहरू भइरहेको अवस्थामा हामीले संस्थागत रूपमा गर्छौँ भने अब काहीँ भनौँ न गुणस्तरको कुरा आउने, हामीले गुणस्तरीय कुराहरू दिन्छु भन्दै गर्दा चाहिँ अब भनौँ न अलिक कम गुणस्तरका प्रविधिहरू, कम गुणस्तरका चाहिँ अरू कृषिसँग सम्बन्धित चाहिँ उपजहरू चाहिँ कारोबार भइरहेको अवस्थामा हामीले गुणस्तरीय कारोबार दिन्छौँ, वस्तु तथा सेवाहरू दिन्छौँ भन्दा त्यहाँ समस्या हामीले चाहिँ भोग्यौँ।
चौथो भनेको चाहिँ हामीले देखेको मुख्य चाहिँ यो सेवा व्यवसाय हुन्छ नि, जस्तो चाहिँ जोसुकै पनि चाहे किसान होस् चाहे कृषि उद्यमी होस्, यो लगानी गर्नु अगाडि अलिकति चाहिँ मैले यो क्षेत्रमा लगानी गर्दा हुन्छ कि हुँदैन भनेर अलिकति यो व्यावसायिक योजना बनाएर काम गर्नुपर्छ भन्ने मानसिकता नभएको अवस्थामा चाहिँ जुन दिनको लागि हामी बसिरहेको छौँ, अब उहाँहरू आउनु चाहिँ हुन्छ, आइसकेपछि चाहिँ अलिकति यो हामीले सेवा प्रवाह गरिसकेपछि त उहाँहरूले पे पनि गर्नु पर्यो होइन। अलिकति चाहिँ अब हामीले यो आय आर्जन सेवा व्यवसायबाट आय आर्जन गर्ने कुरालाई चाहिँ कृषिमा अलिकति जे पनि अब हामीसँग आउनेले पनि के सोध्नुहुन्छ भने अनुदान पाइन्छ कि पाइँदैन, निजी क्षेत्रले अनुदान दिने त होइन नि त होइन। भनिसकेपछि चाहिँ यो अलिकति मानसिकताको यो कृषिमा लाग्छु भन्नेहरू विदेश बसेर आउनु भएको अथवा यहीँ अरू अरू क्षेत्रमा चाहिँ सेवा गरेर चाहिँ कृषि गर्छु भनेर आउनु भएको पनि कस्तो मानसिकता देखियो भन्दा अलिकति चाहिँ अनुदानमुखी मानसिकता, अनुदान भए कृषिमा लाग्ने, अनुदान नभए चाहिँ कृषिमा नलाग्ने भन्ने खालको मानसिकता रहेको कारणले गर्दा सबैभन्दा हामी व्यवसाय गर्ने संस्थाको लागि चाहिँ उहाँहरू त म व्यवसाय गर्छु होइन, मैले के के गर्नु पर्यो, म व्यवसायिक योजना बनाउन यसरी खर्च गर्छु, म गुणस्तरीय कृषि उपज लगाउँछु, मेरो उद्योगमा लाग्ने मेसिनरी औजार उपकरणहरू म एकदमै गुणस्तरीय चाहिँ प्रयोग गर्छु, त्यसपछि मलाई भोलि चाहिँ मेन्टेनेन्सदेखि अरू कुराको लागि चाहिँ सेवा चाहिन्छ भन्ने खालको चाहिँ मानसिकता चाहिँ नभएको कारणले गर्दा जति हामीले व्यवसाय आकर्षण गर्नुपर्ने हो त्यो व्यवसाय आकर्षण गर्न चाहिँ अलिकति चुनौती चाहिँ देखिएको अवस्था छ। हाम्रो हकमा हेर्नुहुन्छ भने हामीले त एकदम पोजिटिभ पाएको छौँ। सायद अब हामी सुरुबाटै पब्लिक लिमिटेड कम्पनीको रूपमा स्थापना पनि भएको, मुक्तिनाथ विकास ब्याङ्कको लगानी पनि भएको हिसाबमा पनि र अब अलिकति हाम्रो नेटवर्क अरू समग्र हिसाबमा पनि अब हामीले राम्रै तरिकाले यो कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ सरकार त नियामक निकाय हो, उसले कुनै न कुनै हिसाबमा एउटा हिसाबमा नियमन गर्ने, एउटा हिसाबमा प्रवर्धन गर्ने काम सरकारले गर्दछ होइन। अब हामीले चाहिँ असल नियतले हामीले भन्नु न हजुरले चाहिँ निजी क्षेत्रको लगानी हेर्नुहुन्छ भने निजी क्षेत्रले लगानी गर्ने त सरकारको दीर्घकालीन योजना, अब नेपालको हकमा हेर्दा कृषि रणनीतिक योजना भनेर जुन सरकारको रहेको छ, कृषि विकास रणनीति भनेर जुन एडिएस रहेको छ त्यसमा आधारित रहेर, पञ्चवर्षीय योजनामा आधारित रहेर र नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेटमा आधारित रहेर नै निजी क्षेत्रले चाहिँ लगानी गर्छ समग्रमा होइन। त्यो हिसाबमा हेर्दाखेरि हामीले ती कुराहरूलाई राम्रोसँग अवलम्बन गरेर सरकारलाई पनि चाहिँ सुझावहरू चाहिँ यसरी जाँदा ठिक हुन्छ भनेर सुझावहरू दिने र उहाँहरूसँग चाहिँ हामीले झगडा गरेर काम गर्ने भन्दा पनि तपाईँहरूले धेरै फोरमहरूमा धेरै इन्टरभ्यूहरूमा खालि सरकारलाई गाली गरिरहेको चाहिँ हजुरहरूले धेरै इन्टरभ्यू लिँदा पाउनुहुन्छ। अब हामीले चाहिँ यो सरकारसँग गाली गरेर, सरकारलाई गाली गरेर अथवा सरकारले निजी क्षेत्रलाई गाली गरेर भन्दा पनि पारस्परिक रूपमा चाहिँ जानुपर्छ भनेर हामी सुरुबाटै लागेको अवस्थामा चाहिँ आजसम्म चाहिँ हामीले सरकारबाट चाहिँ राम्रै खालको त्यो भनौँ न एउटा साथ सहयोग फिडब्याक, अब हामी चाहिँ होइन अनुदान चाहियो हामीलाई यति दिइदिनु पर्यो भनेर जाने भएको भए सायद सरकारले हेर्ने दृष्टिकोण पनि अलिकति चाहिँ होइन यो पोलिसीमा चाहिँ यो कुरा चाहिँ चेन्ज गर्नु पर्यो, यसो गर्नु पर्यो भनेर हाम्रो संस्थाको स्वार्थको लागि मात्रै जाने भएको भएदेखि चाहिँ अलिकति सरकारले हामीलाई हेर्ने दृष्टिकोण पनि कुनै न कुनै हिसाबमा चाहिँ नकारात्मक पनि रहन सक्थ्यो होला। तर आजसम्म चाहिँ हामी त्यसरी चाहिँ सरकारसँग भनौँ न अनुदान माग्नको लागि अथवा हाम्रो चाहिँ स्वार्थको लागि केही गरिदिनुहोस् भनेर चाहिँ नगएको अवस्थामा चाहिँ आजसम्म हामी जति पनि सरकारी निकायहरूसँग जोडिएर काम गरिरहेको छौँ उहाँहरूबाट चाहिँ हामीले सकारात्मक नै भनौँ न पाइरहेको चाहिँ अवस्था छ। अब यस्तो छ हेर्नुहोस्, अब बजार तताउने कुरा चाहिँ हाम्रो हातमा छैन होइन। अब हामीले चाहिँ एउटा प्रक्रिया पुऱ्याएर धितोपत्र बोर्डमा हामी दर्ता भयौँ, उसले स्वीकृति दियो, त्यसपछि त्यो नेप्सेमा त्यो चाहिँ सेयर आइसकेपछि सेयरको मूल्य कति गराउने के गराउने भन्ने कुरो त अब त्यो जो जो सेयरमा लाग्नु भएको छ सेयरको किनबेच गर्नुहुन्छ सायद उहाँहरूको हातको कुरा भयो होइन। किनभने अब हामीले हाम्रो तर्फबाट गर्नुपर्ने नियमित वित्तीय विवरणहरू उपलब्ध गराउनु पर्ने त्यो हाम्रो पत्रिकामा पनि 3-3 महिनामा निस्किन्छ, वेबसाइटमा पनि त्यो रहन्छ। हामी नियमित वार्षिक साधारण सभा गर्छौँ, त्यहाँ वित्तीय विवरणहरू चाहिँ एकदमै पारदर्शी रूपमा आउँछ। सबै कुराहरू चाहिँ सबैले चाहिँ हाम्रो सेयर धनीदेखि लिएर अब अहिले पनि 60,000 भन्दा बढी पब्लिक सेयर धनीहरू हुन्छ, उहाँहरूले हेर्न पाउने अवस्था रहन्छ। तर पनि मलाई व्यक्तिगत रूपमा भनौँ न हामीले यहाँबाट भन्नुपर्दा चाहिँ कस्तो लाग्छ भन्दा यो कृषि क्षेत्रको पहिलो कम्पनी भयो, पहिलो कम्पनी धितोपत्र बजारमा चाहिँ सूचीकृत भएर सेयरमा कारोबार भयो होइन। त्यो हेर्दाखेरि स्वाभाविक रूपमा मान्छेलाई आश भनौँ न, अब मुक्तिनाथ कृषि कम्पनी, अब कृषि भनेको त सबैभन्दा ठुलो क्षेत्र भयो नेपालको हकमा हेर्दाखेरि होइन। भनिसकेपछि हामीले जति पनि चाहिँ रणनीतिहरू लिएका छौँ, जति पनि क्रियाकलापहरू गरिरहेका छौँ, जसरी चाहिँ सञ्जाल विस्तार गरिरहेका छौँ, त्यो अर्थमा हेर्दाखेरि जसरी बजार तातेको छ त्यो बजार तात्नुमा पनि हाम्रो आन्तरिक नीति नियम पोलिसी हामीले जसरी चाहिँ कामहरू अगाडि बढाइरहेका छौँ त्यसले पनि प्रभाव पारेको हुनसक्छ हाम्रो बुझाइमा, पहिलो होइन। दोस्रो भनेको जसरी बजार तातेको छ, अब हामी चाहिँ के भन्न चाहन्छौँ भने जसरी अब भनौँ न लगानीकर्ताले बजार तताउनु भएको छ, कम्पनीले पनि त्यही गतिमा काम गरिरहेको छ भन्ने कुरा चाहिँ म एज अ चाहिँ कम्पनीको नायब महाप्रबन्धक र कम्पनी सचिव भएको हिसाब चाहिँ यो नाताले त्यो कुरा पनि म विश्वास चाहिँ दिलाउन चाहन्छु। कम्पनीको गति पनि बजारको गति जसरी गइरहेको छ कम्पनीको गति पनि त्यही अनुसार गइरहेको चाहिँ म सम्पूर्ण लगानीकर्ताहरूलाई जानकारी चाहिँ गराउन चाहन्छु। अब भावी योजना हामीले त 2 वर्ष अगाडि नै भिजन 85 भनेर पञ्चवर्षीय योजना बनाएर हामी अगाडि बढेका छौँ। त्यो म हजुरलाई त्यसले क्लियर गर्छ कि जस्तो लाग्छ। त्यो पञ्चवर्षीय योजनामा पहिलो वर्ष हामीले त्यो 80-81लाई लिएका थियौँ। 80-81मा हामीले सहकारीमा आधारित स्रोत केन्द्रको विस्तार गर्ने, त्यसको क्षमता अभिवृद्धि गर्ने भनेका थियौँ। त्यो हामीले सुरु गरेर पहिलो वर्षबाट नै अहिले राम्रोसँग अगाडि बढाइरहेछौँ र अहिले 152 भन्दा बढी कृषि सहकारीमा आधारित कृषि स्रोत केन्द्रहरू स्थापना गरेर काम गरिरहेका छौँ। पहिलो हामीले यो दोस्रो वर्ष भनेको अहिले जुन यो आर्थिक वर्ष चलिरहेको छ 81-82, यो आर्थिक वर्षलाई हामीले चाहिँ सहायक कम्पनीहरू जुन अघि पनि हजुरले जोड्नुभयो त्यो सहायक कम्पनीको मा विभिन्न रणनीतिक साझेदारहरू चाहिँ ल्याउने र त्यो सहायक कम्पनीमा उद्योगहरू स्थापना गर्न सुरु गर्ने र व्यावसायिक साझेदारी गर्ने भन्ने थियो। त्यो यो वर्ष हामीले सुरु गरेर त्यसलाई हामीले विस्तृत रूपमा अगाडि बढाइरहेका छौँ। त्यो अगाडि बढ्दैछ। अब हाम्रो 82-83 तेस्रो वर्ष छ। त्यो तेस्रो वर्ष हामीले चाहिँ डिजिटल एग्रिकल्चरको चाहिँ वर्ष भनेर भनेका छौँ। त्यसमा हामीले चाहिँ डिजिटल एग्रिकल्चरको प्रवर्धनसँग सम्बन्धित विभिन्न एक्टिभिटिजहरू चाहिँ अगाडि बढाइरहेका छौँ। हामीले चौथो वर्षलाई चाहिँ हामीले निर्यातको वर्ष भनेर भनेका छौँ 83-84लाई। त्यसमा हामीले चाहिँ निर्यात अहिले पनि गर्छौँ, तर त्यो चौथो वर्षबाट चाहिँ अलिक विस्तृत रूपमा चाहिँ हाम्रै नेपालका उत्पादनहरू निर्यात गर्न हामी अगाडि बढाउँछौँ भन्ने छ। भने पाँचौँ वर्षलाई चाहिँ हामीले चाहिँ यो 84-85लाई चाहिँ व्यावसायिक यो सस्टेनेबिलिटी भनौँ न, हाम्रो व्यवसाय अब चाहिँ दिगो हुन्छ, पछाडि फर्केर हेर्नु पर्दैन भनेर यसरी हामीले 5 वर्षको रणनीति नै बनाएर अगाडि बढिरहेको अवस्थामा चाहिँ हामीले त्यही रणनीति अनुरूप पहिलो वर्ष बनाएको रणनीतिलाई पहिलो वर्ष कार्यान्वयनको सुरुवात गरेर हामी 5 वर्षसम्म नै अगाडि बढाउँछौँ। दोस्रो वर्षको त्यही अनुसार बढाउँछौँ। अहिले जुन यो वर्ष हामीले फुड ब्याङ्कमा लगानी चाहिँ थप गरेर फुड ब्याङ्कलाई अगाडि बढाइयो। अब अर्को वर्ष हामी सिड र फर्टिलाइजरलाई चाहिँ हामीले टार्गेट गरेर लगानी वृद्धि गरेर त्यसमा व्यापक रूपमा हामी चाहिँ लाग्न खोजिरहेछौँ। अझ नेपालमा जुन मलको अब नेपाल सरकारले पनि प्राङ्गारिक जैविक खेतीलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनिरहेको अवस्थामा हामीले अलरेडी एउटा ठाउँमा हामीले मलको उद्योग सुरु गरिसकेका छौँ भने अब आगामी वर्ष हामीले थप 2 ठाउँमा चाहिँ ठुला मलको उद्योगहरू चाहिँ अगाडि बढाउने हाम्रो योजना रहेको पनि म यहाँबाट चाहिँ जानकारी गराउन चाहन्छु। त्यस्तै हामी बिउको नेपाल सरकारबाट जातीय विकास प्रवर्धन, हाइब्रिड बिउ उत्पादन र त्यसपछि हामीले मूल बिउ उत्पादनको लाइसेन्स पनि लिइसकेको अवस्थामा र हामीले चितवनमा अलरेडी चाहिँ यो मकैको हाइब्रिड बिउ सफलतापूर्वक उत्पादन गरेर त्यसको बिजनेस पनि गरिसकेको अवस्थामा हामीले मकैको हाइब्रिड बिउमा विस्तृत रूपमा चाहिँ अगाडि बढ्ने हाम्रो योजना रहेको छ भने सँगसँगै नेपालको नार्कले डेभलप गरेका विभिन्न चाहिँ मकै, धान लगायतका चाहिँ बिउहरू हामीले त्यसलाई व्यवसायीकरण गर्ने चाहिँ हाम्रो योजना रहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। अलिकति यो हर्बलको बिजनेसमा भनौँ न, यो जडीबुटीजन्य बिजनेसहरूमा हामीले लगानी अभिवृद्धि गरेर अगाडि जाने चाहिँ योजना रहेको मैले जानकारी गराउँछु भने त्यो सँगसँगै मुक्तिनाथ कृषि कम्पनीको चाहिँ मुख्य व्यवसायको रूपमा हामीले एउटा सेवा व्यवसाय, अघि मैले भने जोसुकै कृषिमा आउन चाहनुहुन्छ भने उहाँहरूलाई कृषिमा लाग्नु पूर्व प्राविधिक लगानी व्यवस्थापन र त्यहाँको व्यवस्थापकीय क्षमता अभिवृद्धिसँग सम्बन्धित master planning, DPR, business plan, कोही ब्याङ्कको लोन लिन चाहनुहुन्छ भने त्यो लोनसँग सम्बन्धित चाहिँ व्यावसायिक योजनादेखि लिएर त्यो खालको यो सेवासँग सम्बन्धित व्यवसायलाई हामीले चाहिँ अगाडि बढाउन खोजेका छौँ मुक्तिनाथ कृषिको तर्फबाट। अर्को भनेको हामीले परियोजनासँग सम्बन्धित भनेको चाहिँ कोही चाहिँ मसँग अहिले 2 करोड छ भनौँ न, विदेश बसेर आउनु भएको छ, म चाहिँ कुनै कृषिको उद्योगमा लगानी गर्न चाहन्छु, म बजार केन्द्र स्थापना गर्न चाहन्छु, म चाहिँ होइन ठुलो लगानी, म 50 करोडको लगानीमा चाहिँ गहुँको प्रशोधन गर्ने भनौँ न मैदा बनाउने अथवा पिठो बनाउने उद्योग राख्न चाहन्छु, म चाहिँ मकैको प्रशोधन गरेर दाना बनाउने उद्योग राख्न चाहन्छु भन्ने खालको कोही पनि यदि कृषिमा लगानी गर्न खोज्नु भएको छ भने त्यसको व्यावसायिक योजनादेखि लिएर कस्तो मेसिन राख्नुपर्छ, कहाँ राख्दा उपयुक्त हुन्छ, त्यसको बजार के हो भन्ने लगायतदेखि लिएर हामी टर्नकी प्रोजेक्ट भन्छौँ। त्यसमा चाहिँ त्यसको कति लगानी लाग्छ, कसरी जानुपर्छ, के के मेसिन लाग्छदेखि लिएर त्यो मेसिन ल्याइदिने, जडान गरिदिने, यहीँ हुने मेसिनहरूलाई यहीँबाट चाहिँ उपलब्ध गराएर ल अब प्रोजेक्ट चाहिँ रेडी भयो, हजुरहरू चाहिँ यसलाई चाहिँ चलाउनुहोस् भनेर ह्यान्डओभर गर्ने सम्मको चाहिँ त्यो परियोजनामा आधारित भनेको उद्योगसँग, बजारसँग, अरू मूल्य श्रृङ्खलासँग सम्बन्धित उद्योगको परियोजनाहरूमा चाहिँ हामीले काम गर्न खोज्दैछौँ। अलिकति यो डेभलपमेन्ट प्रोजेक्टहरू जति पनि एनजिओ आइएनजिओहरू हुनुहुन्छ उहाँहरूले अहिले जसरी चाहिँ इफोर्ट वर्षौँदेखि इफोर्ट लगाइरहनु भएको छ तर सोचे जस्तो रिजल्ट आइरहेको अवस्था छैन। उहाँहरूको पछिल्लो समय चाहिँ अलिकति इन्टरप्राइजसँग सम्बन्धित लगानी भनौँ न, उहाँहरूले जति पनि विकाससँग सम्बन्धित खर्च गरिरहनु भएको छ त्यो चाहिँ इन्टरप्राइजसँग सम्बन्धित रहेको कारणले गर्दा मुक्तिनाथ कृषि कम्पनी लिमिटेड र यसका सहायक कम्पनीहरूसँग साझेदारी गरेर जाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिने म्याचिङ फन्ड जुन हुन्छ त्यसको लागि पनि कम्पनी चाहिँ तयार छ। र विभिन्न भोलि चाहिँ त्यो फिल्डमा किसानसँग, सहकारीसँग, महिला अरू उद्यमीसँग चाहिँ त्यो कामहरू गर्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई इनपुट दिने, टेक्नोलोजी दिने र त्यहाँको उत्पादनलाई बाइब्याक ग्यारेन्टी गरेर बजारसँग जोड्ने काममा पनि हामी अगाडि रहेको कारणले गर्दा अब यो विकासको जति पनि बजेट छ, विकास साझेदारहरू डेभलपमेन्ट एजेन्सीले गरिरहनु भएको छ, त्यसको प्रभावकारी नतिजा आउने काम गर्नको लागि पनि मुक्तिनाथ कृषि कम्पनी चाहिँ तयार छ। त्यस्तै अब किसानले उत्पादन गरेका विभिन्न कच्चा पदार्थहरू चाहिँ किनेर मुक्तिनाथ फुड ब्याङ्क अथवा चाहिँ हाम्रो चाहिँ विभिन्न जति पनि अहिले उद्योगहरू हुनुहुन्छ त्यो उद्योगहरूलाई उपलब्ध गराउने काममा पनि मुक्तिनाथ कृषि कम्पनीले चाहिँ प्रायोरिटीको रूपमा लिएको छ भने अर्को एउटा मुख्य प्रायोरिटीको रूपमा अर्को वर्षको लागि हामीले यो रिसर्च गरेर विभिन्न प्रोडक्टहरू डेभलप गर्ने। म तपाईँलाई उदाहरण दिन्छु, म चाहिँ कर्णालीमा स्याउको उद्योग राख्न चाहन्छु भनेर कोही आउनुभयो अथवा कुनै कम्पनी आयो, अब त्यो स्याउको ब्रान्डी निकाल्नको लागि त उहाँ आफैले ल्याब राखेर उहाँ आफैले रिसर्च गरेर फर्मुला निकाल्नको लागि त वर्षौँ लाग्छ नि त। अब हामीले चाहिँ उहाँको उद्योग तयार हुँदासम्म चाहिँ म स्याउको यो प्रडक्ट बनाउन चाहन्छु, जुस बनाउन चाहन्छु, ब्रान्डी बनाउन चाहन्छु, किवीको चाहिँ म चाहिँ जुस बनाउन चाहन्छु, किवीको म क्यान्डी बनाउन चाहन्छु, किवीको म ड्राई फ्रुट बनाउन चाहन्छु भन्नुभयो भने त्यो प्रोडक्टको अनुसन्धान गरेर प्रोडक्ट डेभलपमेन्ट गरेर यो फर्मुलामा तपाईँ उत्पादन गर्नुहोस् भनेर ह्यान्डओभर गर्ने लेभलको काम चाहिँ मुक्तिनाथ कृषिको अहिले हामीले यहाँको अनुसन्धान र विकास विभागलाई चाहिँ एकदमै बलियो बनाएर अगाडि बढाएका छौँ। त्यो खालको अनुसन्धान गरेर प्रोडक्ट विकास गर्ने काम पनि हामीले गरिरहेका छौँ भने अर्को चाहिँ कार्बन व्यापारको कुरालाई चाहिँ हामीले प्राथमिकताको रूपमा चाहिँ अगाडि बढाएका छौँ। यिनै यिनै विषयमा चाहिँ हामी चाहिँ सम्बन्धित भएर अब सँगै हजुरले अझै चाहिँ डिटेल जान चाहनुहुन्छ भने हामीले मुक्तिनाथ नर्सरी ब्याङ्कको लिमिटेडको तर्फबाट चाहिँ बिरुवाहरू, गुणस्तरीय फलफुलका बिरुवाहरू चाहिँ भनौँ न उपलब्ध गराउने कुरालाई चाहिँ एकदमै प्राथमिकताको साथ अब नेपाल सरकारको अहिले योजनामा पनि वनमा पनि फलफुलका बिरुवाहरू लगाउने, यो मध्य पहाडी रोड चाहिँ लोकमार्ग, पुष्पलाल लोकमार्ग सबैमा चाहिँ यो फलफुलका बिरुवाहरू प्रवर्धन गर्ने जुन योजना रहेको छ त्यसमा चाहिँ हामीले गुणस्तरीय फलफुलका बिरुवाहरू उत्पादन गराउने पनि, उत्पादन गराएर वितरण गर्ने पनि योजना रहेको कारणले गर्दा यसमा पनि सरकारी गैर सरकारी सहकार्यको लागि चाहिँ हामी तयार छौँ भनेर म चाहिँ भन्न चाहन्छु। हुन त हाम्रो www.muktinathkrishi.com website पनि रहेको छ, हाम्रो फेसबुक पेज पनि एक्टिभली हामीले अगाडि बढाइरहेका छौँ, लिङ्कडिन पनि हाम्रो छ, एक्टिभली अगाडि छ। अब फिजिकल्ली हजुरले हेर्नुहुन्छ भने यसको प्रधान कार्यालय वसुन्धरा काठमाडौँमा रहेको छ। त्यसपछि यसको बागमती प्रदेशको दुईवटा कार्यालयहरू छ, एउटा वसुन्धरा काठमाडौँकै फर्स्ट फ्लोरमा रहेको छ रोयल कम्प्लेक्समा, एउटा चितवनमा रहेको छ। त्यसपछि हाम्रो अरू प्रदेशहरू जस्तो कोशीको कोही हुनुहुन्छ भने कोशीमा हाम्रो इटरीमा चाहिँ हाम्रो कोशीको प्रादेशिक कार्यालय रहेको छ, धनकुटामा पनि हाम्रो एउटा नर्सरीसहित चाहिँ सानो त्यहाँ एउटा युनिट रहेको छ। त्यसपछि हाम्रो मधेसमा बर्दिवासमा मधेस प्रदेशको लागि हाम्रो प्रादेशिक कार्यालय रहेको छ। त्यसपछि बागमतीको मैले भनिहालेँ, गण्डकीको हकमा हाम्रो चाहिँ पोखरामा र स्याङ्जामा हाम्रो चाहिँ त्यो कार्यालय रहेको छ, पोखरा कास्कीमा। त्यसपछि हाम्रो स्याङ्जामा हाम्रो R&D centre पनि रहेको छ, सँगै हाम्रो चाहिँ त्यहाँ स्याङ्जाको रोयल सहकारी भनेर छ, त्यो रोयल सहकारीमा पनि सम्पर्क कार्यालय रहेको छ। त्यसपछि हाम्रो लुम्बिनीको हकमा बुटोलमा हाम्रो चाहिँ प्रादेशिक कार्यालय रहेको छ भने कोहलपुरमा हामीले भर्खरै चाहिँ सुरु गरेको अवस्था छ। त्यसपछि हाम्रो कर्णालीको हकमा हाम्रो सुर्खेतमा प्रादेशिक कार्यालय रहेको छ। त्यस्तै हाम्रो चाहिँ सुदूरपश्चिमको हकमा धनगढीमा प्रादेशिक कार्यालय रहेको छ। त्यो प्रादेशिक कार्यालयहरूबाट पनि चाहिँ हामीसँग चाहिँ सहकार्यको लागि चाहिँ अगाडि बढ्न सकिन्छ। त्यस्तै हाम्रो यहाँ चाहिँ किसान कल सेन्टर भनेर चाहिँ पैसा नलाग्ने टोल फ्री नम्बर रहेको छ, त्यसमा पनि कन्ट्याक्ट गरेर चाहिँ अरूले सेवा लिन सक्नुहुनेछ। सँगै मुक्तिनाथ कृषिको चाहिँ मोबाइल एप्लिकेसन मुक्तिनाथ कृषि एप भनेर रहेको छ, त्यो मुक्तिनाथ कृषि एपको मार्फतबाट पनि हामी डिजिटल्ली चाहिँ विभिन्न सेवाहरू चाहिँ प्राप्त गर्न चाहिँ सकिन्छ। मुक्तिनाथ कृषिसँग चाहिँ जोडिएर सहकार्य गरेर काम गर्न सकिन्छ। मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले किसान र उपभोक्तालाई जोड्ने एउटा बाटो बनाउन सुरु गरेको छ। यो कृषि एकदमै ठुलो क्षेत्र रहेको हामी सबैलाई थाहा नै छ। जति पनि अहिले चाहिँ कृषिमा काम गरिरहनु भएको छ, चाहे उत्पादनमा, चाहे प्रशोधनमा, चाहे वितरणमा, उहाँहरूले चाहिँ हामीसँग चाहिँ सहकार्य गर्नुभयो भने कुनै न कुनै रूपमा, किनभने यो चाहिँ बिजनेस भनेको, व्यवसाय भनेको हामीले जति बाँड्यो, जति सहकार्य गर्यो, जति नेटवर्किङ गर्यो, त्यति नै बढ्ने भएको कारणले गर्दा हामी चाहिँ खुल्ला रूपमा चाहिँ जति पनि अहिले कृषिमा काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ सहकार्यको लागि आह्वान गर्दछौँ भने सरकारी गैर सरकारी क्षेत्रहरूलाई पनि हामीसँग चाहिँ निर्धक्क भएर सहकार्य गरेर अगाडि बढ्नको लागि चाहिँ म आह्वान पनि गर्न चाहन्छु र त्यो चाहिँ अपिल पनि गर्न चाहन्छु। र यो जुन इन्टरभ्यूको हजुरले मौका दिनुभयो यसको लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कृषि पत्रिकालाई। हस्, धन्यवाद।